53 दिन काटेर अर्को फेरि 51 थप्नुपर्छ है त। कस्तो लाग्यो फिल्म ल भनिदिनुहोस्। हो, तामाङको आदिम इतिहास, नेपालको आदिम संस्कृति र अब धेरै कथा त हाम्रो आदरणीय मान्य दाईको धेरै रोल छ। हामी कस्तो समाजमा बसेका छौँ भन्ने वास्तवमा नेपाली चलचित्र यो मिश्रित समाजको सबै कथा जोडजाड पारेर बनाएको माइती घर आज चेलीहरूलाई मात्रै होइन, विदेशीको दाजुभाइलाई पनि माइती घर भन्दा नेपाल सम्झिने बनाएको छ। यो पुरानो चलचित्रलाई अत्यन्तै नयाँ बनाएर तामाङ स्टोरीसँग जोडेर अब यसको हिरो हाम्रो एकजना अत्यन्तै हिरो हाम्रो माग्ने दाई जो लासो सुङ्गो तामाङले
तामाङ रिङ ngada आबा मुला लाना चदा गर हाबा मुला। लाना तम आबा मुला चु फिल्म सोब मगरी च्या दोबा।
ज्यादो माग्ने जो जसे जम्मन तामाङ तामाङ मा चु मौकरी शोभा फिल्म जम्मसेन च्यादोला।
च्या दोला।
हजुर एकचोटि फेरि गाउनु पर्यो, फेरि गाउनु पर्यो, फेरि तामाङ नाचेपछि नाचे नाचे हुन्छ भनेर ल सबैजना नाचौँ है त। अलि ठाउँ बनाऊ है। अब यसलाई लगानी गरिदिनु हुने हाम्रो रविन शेरचन, धीरेन दाई, धीरज तामाङ, खोइ कता हो धीरज तामाङ, रोहित अधिकारी, अब हाम्रो निर्देशक मिलन तामाङ होइन, यहाँहरू सबैजनालाई उच्च सम्मान छ।
खोइ धीरज तामाङ यहाँ ल्याउनु पर्यो।
अहिले विश्वभरि माइती घर फिल्मलाई जुन हिसाबले माइती घर भनेको कस्तो होला, यो धीरज तामाङ हो। यो फिल्म बनाउनलाई जति पैसा चाहिन्छ हाल्नुपर्छ। एकदम तामाङ तात्दै तात्दैन, तातेपछि सेलाउँदैन। सबैजना है।
लाग्छ। विशेष गरी चाहिँ म तामाङ गाउँमा हुर्केको, मेरो चाहिँ बाल्यकालमा गोठालो जाने साथी पनि तामाङ, स्कुल जाने साथी पनि तामाङ, खोला बोकिदिने पनि तामाङ, खोलामा पौडी खेल्ने पनि तामाङ, सबै तामाङ नै तामाङ मेरा मामु होइन। त्यसो भएर मलाई चाहिँ यो एकदमै यो चलचित्रमा काम गर्नु पाउनु मेरो लागि एकदम गर्वको कुरा हो, किनकि यो छिटो यस्तो खालको चलचित्र बनिहाल्दैन होइन। अब अहिले बनेको छ, यसपछि फेरि 10 वर्षपछि बन्ला वा कति वर्षपछि बन्ला भन्ने कुरा अलिकति यो कुरा भनिरहँदा म साँच्चीकै भावुक पनि भइरहेको छु, किन भन्दाखेरि चाँडो बन्दैन नि त। अब अर्को जारी बन्यो होला, अर्को के बन्यो होला होइन, अरू अरू मगर समुदायको के के बन्यो होला, तामाङ समुदायको एउटा बनोस् भन्ने एउटा त्यो कला संस्कृति आओस् भन्ने मलाई त्यसमा के कति आयो, कति चित्त बुझ्यो होला, कति बुझेन होला, फेरि अर्को फिल्म बनाउँदाखेरि अब त्यसको कहिले बन्छ त्यो बेला अलिकति आफ्नो हिसाबले बनाउन सकिन्छ, किनकि हामी अब तामाङहरू फरक फरक ठाउँको फरक फरक वेशभूषा चलन चल्ती हुन्छ। एकदम खुसी लागेको छ।
जस्तो तपाईँ त डिरेक्टर, तपाईँ आफै नै बाहुन होइन, जस्तै अब तपाईँ आफै बाहुन ठ्याक्कै त्यसमा अब कति खुल्न मिल्छ मिल्दैन, कथा कति खुल्न मिल्छ मिल्दैन, ठ्याक्कै तपाईँको कामै तपाईँ रियलमा जे हुनुहुन्छ बाहुन हुनुहुन्छ, फिल्ममा पनि बाहुनै बनाइदिनु
हजुर हजुर हजुर। अब यो एउटा चलचित्र भनेको एउटा समाजको ऐना हो त्यो होइन, त्यो समाजलाई त्यहाँ हेर्ने त हो होइन। त्यसमा अब बाहुन लमीको काम गरिरहेको छ बाहुनले, रमाइलो छ।
दाइ किन भावुक हुनुभयो एक्कासी?
अब भावुक चाहिँ मेरो, म त्यस्तो गाउँमा जन्मेको मान्छे, तामाङ गाउँमै जन्मेको, अनि त्यो साँच्चीकै तामाङ गाउँमा जन्मेको, अब त्यो त बनेन नि त, मैले कतिवटा चलचित्र खेलेँ, कति गरेँ, बनेन नि त होइन। तर यो पहिलो हो मैले हेर्दाखेरि चाहिँ मूल धारमा चाहिँ विशेष गरी क्षेत्रीय रूपमा बने होला, कति चाहिँ अब त्यसमा जानलाई फेस्टिभलमा जान मात्रै बने होला, के गर्न बने होला होइन। पहिले पहिले अब विशेष गरी हाम्रो चाहिँ जब चाहिँ हामीले नेपालमा केबुललाई स्वागत गऱ्यौँ, त्यसपछि विदेशी सिनेमाहरूको ओहिरो लाग्यो, हलिउड पनि बलिउड पनि सबै टेलिभिजनमा सित्तैमा हेर्न पाउने भएपछि तामाङ चलचित्र कसले बनाउने होइन, कहाँ हेर्न पाइने त्यो? अनि हाम्रा तामाङ साना साना भाइ बहिनीहरूले त्यो भाषा कहाँ सिक्ने?
कहाँ देख्ने त्यो चालचलन होइन, त्यो कुरा त पहिलोचोटि अब यो चलचित्रमा यहाँ देख्न पाइन्छ, त्यस्तो लाग्छ।
दाइ आज चौथो दिनसम्म चाहिँ यस्तो नयाँ छ होइन, अनि जब जसरी डम्फु बजाएर तामाङ मान्छेहरूले फेरि यसरी आजको माहौललाई के भन्न चाहनुहुन्छ?
आज त त्यही त मैले भने, म त गाउँै पुगेँ जस्तो, गाउँमा नै साथीको बिहेतिर गए जस्तो भयो। यस्तै रमाइलो हुने है, रातभरि डम्फु बजाउने नाच्ने यस्तै हुन्छ क्या।
अब हजुर पनि तामाङ ड्रेस लगाएर दाइ आउनु पऱ्यो हलमा हिँड्नु पऱ्यो क्या दाइ, अब बुझ्नु भएन?
हजुर, त्यसको लागि हाम्रो तामाङ साथी हुनुहुन्छ। यहाँ खोइ मुख्य यो फिल्म ल्याउने मान्छे त यहाँ यतापट्टि बसेर के के भन्दो रहेछ यो बाहुनले भन्ने हिसाबले।
अब चलचित्र, डकुमेन्ट्री अनि वृत्तचित्र होइन, अब सडक नाटक, यी सबै चाहिँ फरक फरक हुन्छ। जुन खालको चाहिँ यो त्यो हामीले चाहिँ क्रमशः देखाउन थाल्यो भनेदेखि कस्तो हुन्छ भन्दाखेरि भने देखाउँदै गयो भने हामीले 4-5 घन्टा पनि हुनसक्छ कि त्यसलाई चाहिँ त्यो सबै क्रमशः देखाउँदै त्यसलाई चाहिँ डकुमेन्ट्री भन्छ, त्यो चाहिँ डकुमेन्ट्री मात्रै आउने हो। जस्तै यो कमर्सियल फिल्ममा चाहिँ कस्तो हुन्छ भनेदेखि कुनै काम चाहिँ यो भइसक्यो, त्यसपछि नेक्स्ट हुनसाथ यो बिचमा चाहिँ भइसक्यो भनेर चाहिँ त्यो जनाउँछ कि त्यो सिचुएसनले जनाउने हो।
हजुरले चाहिँ अब थर चेन्ज गर्नु केदार तामाङ के हो?
मलाई के फरक पर्दैन, म तामाङ गाउँमै हुर्केको होइन,
हजुर
रमाइलो हुन्छ,
तपाईँ थर त चेन्ज गर्न तयार हुनुहुन्छ?
के फरक पर्दैन, हामी सबै नेपाली हो।
केदार घिमिरे तामाङ होइन नै।
श्रीमती पनि तामाङ, के फरक, सबै सबै के फरक। हामी जुन जुन एरियामा बस्छौँ त्यसमा चाहिँ विशेष गरी अब तपाईँहरूले यो ठट्टाको, तपाईँले ठट्टाको रूपमा लिनुभयो, विशेष गरी सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर, यो सिन्धुली, यो जिल्लाहरूमा चाहिँ तामाङको घरमा जाँदाखेरि हामी तामाङै बोल्छौँ। उहाँहरू आउँदाखेरि पनि तामाङहरूले पनि तामाङै भाषामा बोल्नुहुन्छ। हानाङ निलाबा यस्तो यस्तो हाम्रो एकदम चलने कान्छाजी एकदमै चलन, एकदम सामान्य रूपमा लिनुहुन्छ हाम्रो एरियामा चाहिँ।
किन राखेको सागुन यो कहिले त देखेको चलन यो तामाले डम्फु बजाएको सगुन किन सजाएको तामाले डम्फु बजाएको सगुन किन सजाएको